हामी अस्ति यहाँ भक्तपुर क्यान्सर हस्पिटलमा बजैलाई चेकअपको लागि आएका थियौँ र यहाँदेखि हामीले इको गर्नको लागि इमारुवा हस्पिटलमा जानु परेको थियो र त्यहाँ चाहिँ हाम्रो निम्ति ट्याक्सी ड्राइभर दाइले लगभग 4 घन्टा चाहिँ वेटिङ गर्नुभएको थियो। हामी यस्तो हेल्प यो समयमा प्रायः कमैले गर्छ र हामी उहाँसँग केही कुराकानी गर्नेछौँ।
म गोविन्द परियार। अस्ति हाम्रो भाइहरू क्यान्सरमा आउनु भएको छ। त्यहाँबाट छुट्टी भएपछि मेरो ट्याक्सी रिजर्भ गर्नुभयो अनि इवामोरा हस्पिटल जानुभयो। इवामोरा हस्पिटलमा 2 बजे पठायो यहाँबाट। अनि डक्टर आउँछ भन्दा डक्टर आउनु भएको हुन्छ। त्यहाँबाट 4 घन्टासम्म त्यहाँनिर वेटिङ गरियो। 4 घन्टा वेटिङ हुँदा पनि डक्टर साहब आउनु भएन, बल्ल बल्ल आउनुभयो। कुर्न त हामी ट्याक्सी ड्राइभरहरूलाई लङ समय कुर्नु पऱ्यो, धेरै ज्याउ हुने। अब बिमारी परेकोमा अब सहयोग पनि गर्नै पऱ्यो। अनि त्यही खण्डमा कुरी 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 अनि भाइहरूलाई त्यहाँबाट 4 घन्टापछि मैले लिएर गएँ, घर पुऱ्याइदिएँ। अब मैले पनि भाइलाई सहयोग गरेँ, पैसा सैसा मैले बढीसरी केही मागेको पनि होइन, उहाँहरूकै खुसीले दिनुभयो। अनि मैले लिएँ आएँ। अब मैले पनि सहयोग गरेँ भाइहरूलाई, मलाई पनि यस्तै कहिलेकाहीँ सहयोग हुन्छ साथीभाइबाट भनेर मैले त्यति गरेँ।
So help other and you will be helped. See you in next video. God bless you all.